मंगलवार कोरियाको साना तथा मझौला व्यवसाय संगठन र नेपाल Korea Chamber of Commerce and Industries बीच भएको बिटुबी छलफल र सम्झौताले नेपाली उत्पादन कोरियाको बजारमा सहज प्रवेश पाउने भएको छ। कोरियाली लगानी नेपालमा प्रवद्र्धन गर्न सहयोग पुर्याउने विश्वास व्यवसायीहरूले गरेका छन्। व्यवसायीहरूले व्यापारिक क्षेत्रको विकासका लागि दुई मुलुक बीच भएको सम्झौताले नेपालमा प्राविधिक क्षेत्रमा लगानी बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्।
अब आउने दिनमा नेपालका स्मल एन्ड मिडियम एन्टरप्रिनरहरू र कोरियाका स्मल एन्ड मिडियम एन्टरप्रिनरहरू सबको त्यो भेटघाट गराउने, उनीहरूसँग इन्टरेक्सन गराउने, उनीहरू दुईटा सेक्टरभित्रको व्यापारको आदान प्रदान गर्ने र हाम्रो मालको तिनीहरूका प्रमोसन गर्नको लागि त्यो एसएमई सेक्टरहरूसँग मिलाइदिने काम पनि हुन्छ।
लामो समयपछि स्थापित भएको राजनीतिक स्थिरताले लगानीको वातावरण निर्माण भएको छ। वित्तीय क्षेत्रबाट पनि दीर्घकालीन बिजनेस क्षेत्रमा लगानी बढ्दै गएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले विश्वका विभिन्न मुलुकमा नेपाली बैंकले सेवा प्रदान गर्न सक्ने उल्लेख गर्दै राष्ट्र बैंकले साना उद्यमी व्यवसायीहरूलाई कर्जामा सहुलियत दिँदै आएको बताउनुभयो। गभर्नर नेपालले नेपालमा ढुक्क भएर लगानी गर्न समेत आग्रह गर्नुभयो।
Central Bank has been encouraging banks and financial institutions to provide the loan to SMEs. Besides, secure transaction registry has been established to expand the SMEs' access to finance.
पछिल्लो समय कोरियामा विकसित हुँदै गएको प्रविधिको प्रयोग नेपालमा पनि गर्न सकिने कोरियाका व्यवसायीहरूको भनाइ छ। त्यसका लागि सरकारी नीति नियम तथा निजी क्षेत्रको सहयोग आवश्यक रहन्छ।